धन्यवाद कार्यक्रम सञ्चालक नेपाल रेडक्रस सोसाइटी उपशाखा बचौलीका सचिवज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल रेडक्रस सोसाइटी बचौली उपशाखाका समादरणीय सभापतिज्यू, विशिष्ट अतिथि रत्नगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री किरण महतोज्यू, त्यस्तै विशिष्ट अतिथि नेपाल रेडक्रस सोसाइटी उपशाखा चितवनका मन्त्रीज्यू, त्यस्तै जुवानी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, समादरणीय प्रशिक्षकज्यू, जुवानी सामुदायिक पुस्तकालयका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण समादरणीय व्यक्तित्वहरू र जुवानी माध्यमिक विद्यालयलाई शिक्षाको गुणस्तरीयलाई माथि उठाउनको लागि अहोरात्र खटिरहनुभएका सम्पूर्ण शिक्षकज्यूहरू, त्यस्तै पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा रत्नगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु भएको यस हलभित्रका सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई कार्यक्रमको आयोजकको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी विद्यालयका भाइ बहिनीहरू मानसिक रूपमा स्वस्थ र तन्दुरुस्त हुनुपर्छ, अनुशासित हुनुपर्छ, बुवा आमाले भनेका धेरै कुराहरू मान्ने ज्ञानी हुनुपर्छ, गुरुहरूले भनेको मान्नुपर्छ भन्ने कुराहरूका साथसाथै हाम्रो यो उमेरमा हाम्रो मानसिक रूपमा आउने अनेक किसिमका नकारात्मक कुराहरूतिर हाम्रो मन लैजानु हुँदैन, सकारात्मक कुरातर्फ लैजानुपर्छ, राम्रो कुरा सोच्नुपर्छ, राम्रो कुरा भन्नुपर्छ, हल्ला नगरिकन बस्नु पनि पर्छ प्लिज भन्दै यो कार्यक्रम आयोजना गरिएको छ। विशेष गरी तपाईहरूको पछाडि तपाईहरूलाई अहोरात्र मेहनत गरिरहनुहुने, पढाइरहनुहुने शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ। तपाईहरूले याद गर्नुभएको छ, तपाईहरू अगाडि बसेर हल्ला गर्दै हुनुहुन्छ। यस्तो राम्रो र महत्त्वपूर्ण कार्यक्रममा के के कुरा सिकियो भनेर मनमा नै सोच्ने होला नि। त्यसकारणले एकछिन एकदमै ध्यानपूर्वक यो कार्यक्रम सम्पन्न भइन्जेलसम्म बसिदिनु हुन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईहरू रत्नगर नगरपालिका वडा नम्बर 5 को सम्पत्ति हो। तपाईहरूले राम्रोसँग पढ्नुभयो, ज्ञानी हुनुभयो, असल हुनुभयो, राम्रो राम्रो कुराहरू सोच्नुभयो भने हाम्रो रत्नगर नगरपालिका वडा नम्बर 5 राम्रो हुन्छ। त्यसैले यो विद्यालय स्तरमा पनि राखिएको कार्यक्रम हो। यो कार्यक्रमको बारेमा मैले भन्दा पनि हाम्रो प्रशिक्षकद्वयले एकदमै राम्रोसँग तपाईहरूलाई बुझाउनु भएको छ। त्यसैले यहाँ बुझेका कुराहरूलाई तपाईले घरमा गएर बुवा आमालाई भन्नुहुनेछ, यस्तो यस्तो कुराहरू हुने रहेछ, हामीले यस्तो कुराहरू गर्न हुने रहेछ, यस्तो कुराहरू गर्न नहुने रहेछ भनेर आज बेलुका गएर सबैजनाले आफ्नो बुवा आमालाई भन्नुहुनेछ। पहिलो कुरा। दोस्रो कुरा, यो कार्यक्रममा सहभागिता जनाएपछि भोलिदेखि तपाईहरू विद्यालयमा आउँदा तपाईहरूको बोल्ने कुरा, भन्ने कुरा, पढ्ने कुरा, अरू साथी साथी बिचमा व्यवहार गर्ने कुरामा फरक पक्कै आउनेछ। किनभने यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागिता जनाउने रत्नगर नगरपालिका 16वटा वडाका विद्यालयहरूमध्ये जुवानी माध्यमिक विद्यालय पहिलो विद्यालय हो। यो हामीले विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर आज एक दिनको कार्यक्रम राखेका छौँ। त्यसै कारणले यो कार्यक्रमले तपाईहरूले जे जे शिक्षा र ज्ञान हासिल गर्नुभएको छ त्यो कुरा राम्रोसँग मनन गर्नुहुनेछ र आफ्नो समाजमा गाउँघरमा गएर राम्रा कुराहरू सबैलाई सिकाउनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई यो कुराहरू सिकाउनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो समाजमा विभिन्न कारणले नराम्रा नराम्रा घटनाहरू घटिरहेका हुन्छन्। ती घटनाहरू घट्न नदिनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमले नराम्रा घटनाहरू घट्न नदिन, तपाईहरूलाई नराम्रो कुरा नसोच्न, तपाईले तपाईलाई माया गर्नको लागि, तपाईलाई सचेत गराउनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। त्यसै कारणले यो आजको कार्यक्रममा पक्कै पनि प्रशिक्षकज्यूले सर्वप्रथम आफूले आफूलाई धेरै माया गर्नुपर्छ। पहिला आफूले आफ्नो शरीरलाई आफूलाई माया गर्नुपर्छ। नराम्रो बाटोमा लाग्यो भने हामीले धेरै दुःख पाइन्छ, नराम्रो कुराहरू सोच्नु हुँदैन भन्ने कुरा सिकाउनु भएको छ। त्यो कारणले विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा सिकेका कुराहरू तपाईहरूले राम्रोसँग आफ्नो जीवनमा लागू गर्नुहुनेछ। जुवानी माध्यमिक विद्यालयका विद्यार्थीहरू अन्य विद्यालयका विद्यार्थीभन्दा फरक छन्, फरक हुनेछन् भन्ने कुराहरू तपाईहरूको व्यवहारले देखाउनु हुनेछ भन्ने कुरा हामी वडा नम्बर 5 को कार्यालयले आशा अपेक्षा राखेको छ। त्यसैले भोलिदेखि तपाईहरू सबै विद्यार्थी भाइबहिनीहरूको व्यवहारमा परिवर्तन देखिनेछ।
भन्दै यो कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाइदिनु भएका जुवानी माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं शिक्षिकाज्यूहरू, त्यस्तै नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका मन्त्री लगायत सम्पूर्ण सदस्यज्यूहरू र विशेष आभार जुवानी सामुदायिक पुस्तकालयका समादरणीय अध्यक्ष अनिल अर्यालज्यू, जसले 2 दिनको बसाइको क्रममा यो कार्यक्रमको समन्वयका साथसाथै हामीलाई यत्रो महत्त्वपूर्ण हल उपलब्ध गराइदिनु भएको छ, उहाँप्रति पनि विशेष आभार प्रकट गर्दै आगामी दिनहरूमा हाम्रो जुवानीलाई राम्रो जुवानी, हाम्रो जुवानी राम्रो विद्यालय, हाम्रो विद्यालय बनाउनका लागि यस्ता विभिन्न किसिमका कार्यक्रमहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सफल बनाउनको लागि विभिन्न तह र तबकाबाट सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै विशेष उपस्थितिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय पत्रकारज्यूहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रममा आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय रेड क्रस।